नमस्कार, आज हामी चाहिँ नेक्स्ट टपिकको बारेमा कुरा गर्छौँ। आज के कुरा गर्छौँ भने रिजन है, यानि कि हामीले पार्ट 22 हेर्छौँ, पार्ट 22 हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले आज हेर्नुहुन्छ दोकिसो भनेर भन्छ है। अब जापानिजमै भन्दाखेरि किकानो दोकिसो भनेर भन्छ है। अब यो के हो भन्दाखेरि चाहिँ किन जापानिज बोल्ने त, यसको कारण चाहिँ के हो भनेर चाहिँ अब लिखित रूपमा खुलाउनु पर्ने अथवा अफिसियल खुलाउनु पर्ने भनेर भन्छ है। अब जापानमा तपाईँ वर्किङ एप्लाई गर्दै हुनुहुन्छ भनेपछि स्टुडेन्टबाट वर्किङ चेन्ज गर्दा पनि हामीले रिजन लेखेका थियौँ है। किन तपाईँ सेनमुन गाक्कोबाट वर्किङ गर्न खोज्नुभएको अथवा दाइगाक्कोबाट वर्किङ गर्न खोज्नु अथवा कम्पनीले चाहिँ तपाईँले किन हायर गर्नु पऱ्यो भन्ने एउटा रिजन लेख्नुहुन्छ है। अब त्यो अब तपाईँले प्रायःले वकिल लगायो होला अथवा कम्पनी लेखिदिएको भएर तपाईँले थाहा छैन भनेपछि अब यो चाहिँ कम्पनी लेख्न पनि मिल्दैन होइन। अब वकिल लगाउन पनि नमिल्ने भएर चाहिँ यो चाहिँ तपाईँले हातले लेख्नुपर्छ, टाइपिङ गरेको पनि मान्दैन है। त्यो भएर चाहिँ अब तपाईँले सर यहाँ एकदम ध्यान दिएर हेर्नु होला है। यो A4 साइजमा हुनुपर्छ होइन, लगभग लगभग तपाईँको A4 साइजमा है। कति प्याराग्राफ भन्दाखेरि 2 4 5 प्याराग्राफ छ है। 5 प्याराग्राफ है A4 साइजमा एउटा पेपर हुनुपर्छ है। यसलाई चाहिँ यसरी लेख्न पर्ने हुन्छ। अब यो अब जे पाइ त्यही जुङ जुङ लगाएर सिउराईको युमै जस्तो गरेर साकुबुन लेखे पनि भएन है। जो हामीले निहोनको गएको सकेर सेनमुन गएको जाँदै गर्दा एउटा साकुबुन लेखा बाबु होइन, सेउराई युमेको बारेमा अथवा निहोन किते यो खात्ताको त होइन, निहोन निकिते ताइयान खात्ताको त है, अब जीवन नसुमीको बारेमा लेखा भनेर जो हामीले लेखेका थियौँ 1-2 पेज, अब 200 मोजी 300 मोजी लेख भनेको थियो, त्यस्तो होइन कि। अब यसमा के हुन्छ भने एउटा गुदी लेख्न पऱ्यो कि, जस्तै अब जापान आउँदासम्मको एक प्याराग्राफमा चाहिँ तपाईँ नेपालदेखि जापान आउँदासम्मको एउटा तपाईँको छोटो होइन आफ्नो बारेमा, अनि त्यसपछि तपाईँको कम्पनीमा काम गर्ने बेलासम्मको होइन, जो कम्पनी काम गर्दै हुनुहुन्छ अहिले के कस्तो काम गर्दै हुनुहुन्छ त्यो होइन। अनि अर्को छ तपाईँ अहिले बसिरहेको ठाउँको बारेमा होइन। अनि अर्को चाहिँ तपाईँको जापानको रुलहरू जस्तै ट्याक्स होकेन इन्सुरेन्सको बारेमा होइन। अनि त्यसपछि तपाईँको फ्यामिलीको बारेमा। अब यो 5वटा टपिकलाई मिलाएर मिक्स मार्क्स गरेर लेख्नुपर्ने हुन्छ। अब यो किखा मात्र नभएर जापानिज सिटिजनलाई मात्र नभएर तपाईँले भोलिका दिनमा होइन, तब यो जापानको PR है, यानि कि एजु एप्लाई गरेका दाजुभाइहरूलाई पनि थाहा होला होइन, उहाँहरूले पनि लेख्नुपर्ने हुन्छ। उसमा पनि तपाईँको एक पेज A1 साइजमा एक पेज अथवा 2 पेज लेख भनेर भन्छ, प्रायःले चाहिँ एकै पेज लेख्छन् है। अब एजु एप्लाई गरेर पछि किका एप्लाई गर्ने मान्छे पनि हुन्छन्, उनीहरूले चाहिँ सर चाहिँ त्यसैले एजुको ठाउँमा किका गरेर टुक्का ल्याएर लेखिदिए पनि हुन्छ। यदि तपाईँ होइन त्यस्तो सोच्नुहुन्छ भने तपाईँको त्यही दोकिसोलाई यसो मिलाएर।